तप्प जलबिन्दु चुहाएर के निस्क्यो स्निग्ध कोमल कञ्चन नुहाएर के निस्क्यो।
गजलकार प्रकट पंगेनी शिवको 70 वर्षको उमेरमा आज निधन भएको छ। केही समय अघिदेखि जन्डिस र निमोनियाबाट गम्भीर बिरामी बनेका प्रकट पंगेनी शिवको पोखरा स्थित मनिपाल शिक्षण अस्पतालमा उपचारका क्रममा मंगलबार निधन भएको हो। स्वास्थ्यमा एक्कासी समस्या आएपछि सोमबार अस्पताल भर्ना गरिएको थियो। भेन्टिलेटरमा राखेर उपचार भइरहेकोमा दिउँसो करिब 3:30 बजेतिर निधन भएको हो। साहित्यकार शिव नेपाली गजलमा श्रृङ्गारिक रसका गजल मार्फत चित परिचित रहँदै आएका थिए। साहित्यकार शिव गजलका अलावा गीत र कविता मार्फत पनि परिचित रहेका थिए। साहित्यकार शिवको उपचारमा समस्या आएपछि साहित्यकार शिवको परिवारको आग्रहमा पोखरेली युवा सांस्कृतिक परिवारको अगुवाईमा आर्थिक सङ्कलन समेत थालिएको थियो। साहित्यकार शिवका कविता गजलका किताबहरू प्रकाशित रहेका छन् भने तगारो छेउ आएर पनि आँगनीमा टेकिनौ जस्ता गीत चर्चित रहेका छन्। साहित्यकार शिवका तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियौ, साँझमा दियो बाली राख्यौ, भाग्यमानी रहेछ साबुन लगायत अन्य थुप्रै गजलहरू प्रसिद्ध रहेका छन् भने साहित्यकार शिवले अन्ना भन्ने पात्रलाई बिम्ब बनाएर गजल लेख्ने गरेका थिए। साहित्यकार शिवका प्रसिद्ध गजलहरू यस्ता रहेका छन्।
साँझमा दियो बाली राख्यौ को आउँदैछ आज? साँझमा दियो बाली राख्यौ को आउँदैछ आज? हातका औँला चाली राख्यौ को आउँदैछ आज? साँझमा दियो बाली राख्यौ को आउँदैछ आज? हातका औँला चाली राख्यौ को आउँदैछ? हिजो अस्ति उप्किएका, हिजो अस्ति उप्किएका घरका छेउकुना, हिजो अस्ति उप्किएका घरका छेउकुना बिहानदेखि टाली राख्यौ को आउँदैछ आज? साँझमा दियो बाली राख्यौ को आउँदैछ? एउटा फुल भगवानलाई टिपे भइहाल्छ त, एउटा फुल भगवानलाई टिपे भइहाल्छ त, सिँगै फुलको डाली राख्यौ को आउँदैछ आज? साँझमा दियो बाली राख्यौ को आउँदैछ? अगरबत्ती जलाएर तुलसीको मठमा, अगरबत्ती जलाएर तुलसीको मठमा छेउमा पूजा थाली राख्यौ को आउँदैछ आज? साँझमा दियो बाली राख्यौ को आउँदैछ आज? हातका औँला चाली राख्यौ को आउँदैछ? बिहानदेखि सजिएर श्रृङ्गार पटार गरी, बिहानदेखि सजिएर श्रृङ्गार पटार गरी, बिहानदेखि सजिएर श्रृङ्गार पटार गरी शिरको सिउँदो खाली राख्यौ। धन्यवाद। तप्प जलबिन्दु चुहाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो, स्निग्ध कोमल कञ्चन आहा नुहाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो, स्निग्ध कोमल कञ्चन आहा नुहाएर। भाग्यमानी रहेछ साबुन फिजै फिज भई बरालियो, भाग्यमानी रहेछ साबुन फिजै फिज भई बरालियो, जुन साबुनलाई अङ्ग अङ्ग छुवाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो, स्निग्ध कोमल कञ्चन आहा नुहाएर के निस्कियो। पानी पनि आगो बन्यो कामदेवको आशिष पाउँदा, पानी पनि आगो बन्यो कामदेवको आशिष पाउँदा, जुन पानीमा यस्तो रूप डुबाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो, स्निग्ध कोमल कञ्चन नुहाएर। घामको कुरा नगरौँ भो टाँसियो घाम त्यही लुगामा, घामको कुरा नगरौँ भो टाँसियो घाम त्यही लुगामा, जुन लुगालाई भर्खर तिमीले सुकाएर के निस्कियो, तप्प तप्प जलबिन्दु चुहाएर के निस्कियो। त्यही गाँठोमा गाँठो पार प्रकटलाई अरू बस्यो, त्यही गाँठोमा गाँठो पार प्रकटलाई अरू पछि जुन गाँठोमा कोमल अङ्ग लुकाएर के निस्कियो तप्प तप्प जलबिन्दु, चुहाएर के निस्कियो स्निग्ध कोमल नुहाएर के निस्कियो।
नेपाली साहित्यका नक्षत्र प्रकट पंगेनी शिवप्रति हार्दिक श्रद्धासुमन।